र हिजो राजा खेद्नलाई राज परिवारको त्यो 58 सालको हत्या गराउनलाई कनकमुनि दीक्षितदेखि तपाईँको इन्डियाका केही नेतादेखि लिएर युरोपियन युनियनसम्मको तपाईँको डिजाइनमा राजदरबारको हत्याकाण्ड भएको हो। तपाईँहरूले बुझ्नु भएको छ? यो कुरा मलाई भन्दाखेरि मलाई डर छैन, किनभने म डर त्यागेर, म त क्यान्सर सर्भाइभर मान्छे हो, कतिखेर मर्छु मलाई थाहा छैन। मर्न त मर्नै हो, मृत्यु त मृत्यु नै हो। कनकमुनि दीक्षित पनि मर्छ, मारवाडी पनि मर्छ, सबै मर्ने नै हो, म पनि मर्ने नै हो। त्यसले गर्दाखेरि यस्तो खालको डिजाइन भयो यहाँ यो देशमा। म के भन्छु, म जहिले पनि बाहिर छु भने नेपालमा आउँदाखेरि मलाई आनन्द लाग्छ, सुरक्षित ठान्छु। जब म झापा पुग्छु, मलाई कहिले कहिले टेन्सन भयो भने म आफू जन्मेको घरमा पुग्छु, एकछिन बस्छु, मलाई कति आनन्द लाग्छ, पीडाहरू बिर्सिन्छु। किन त्यहाँ म पुग्छु भन्दाखेरि त्यहाँ जन्मिँदाखेरिको मेरो साथी त्यहाँ गाडेको छ। त्यसले गर्दाखेरि त्यो मायाले गर्दाखेरि म सुरक्षित हुन्छु, त्यो मायाले गर्दाखेरि मलाई तानिन्छ। त्यो हो हिन्दू भनेको। हिन्दू भनेको यहाँ जन्मेको कुरा हो, यो माटोसँग रिलेटेड कुरा हो। यहाँ क्रिस्चियनहरूका लास ल्याएर गाड्दैमा यो ठाउँ क्रिस्चियनहरूको धर्मस्थल, क्रियास्थल बन्दैन, यो बन्दैन, बन्न दिइँदैन। यो कुरा लेखेर राख्नुहोस्। र 79 साल फागुन 1 गते हामीले मेचीको किनारमा त्यत्तिकै पानसमा दियो बालेको थिएन। म अहिले पनि तपाईँहरूलाई भन्छु, राजा त आइसक्नुभयो, त्यहाँ पोखराबाट हिजो बोल्नुभयो राजाले। राजाले हेर्नुहोस् त, दरबार छोड्दाखेरि म तपाईँको पृथ्वीनारायण शाहले देश जोडेको, हेर्नुहोस् दुःखको कुरा, खाइ नखाइ गरेर आज राजालाई फ्याँकेर हेर्नुहोस् त कसरी लुट्याएर छ देश। देशको पैसो कम्बोडिया, मङ्गोलिया, दुबई, सिङ्गापुर, तपाईँको केनियादेखि लिएर साउथ अफ्रिकाका सुन खानीहरूमा लगानी नेताहरूको, सर्वहारा वर्ग र भुइँ मान्छेको आवाज उठाएर आज नेपालीहरूका यिनीहरूले हिँड्दा हिँड्दै गरेका नेपाली पुरुषहरूका सर्ट प्यान्ट र महिलाहरूका साडी चोलो बेचे यिनीहरूले, बेचे। हाम्रा युवा जम्मै बेचे। अब बेच्न केही बाँकी छैन, हामी नाङ्गो भइसकेका छौँ। अब त तपाईँहरूलाई एउटा कुरो थाहा छ, भर्खर गोल्यान ग्रुपले, शङ्कर गोल्यान ग्रुपले तपाईँको नेपालका वनहरू जम्मै लिएको छ। अब वन पनि सके, वन पनि सके। त्यसले गर्दाखेरि तपाईँहरूलाई म के भन्न चाहन्छु भने अब हामीले चाँडै गरेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य र राज संस्था हामीले चाँडै गरेर तपाईँहरूको साथमा, तपाईँहरूले सबैजनाले साथ दिनु पर्यो। वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्था हामीले स्थापित गराउन हामीले पहल गरेका छौँ। त्यो पहलमा राष्ट्र अन्तर्राष्ट्रिय छिमेकी मुलुकहरूलाई पनि म यहीँबाट आह्वान गर्छु, किनभने यो देशमा राज संस्था छैन भने तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, दुईटै छिमेकी मुलुकहरू। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने म क्रिस्चियनलाई पनि मान्छु, मुस्लिमलाई पनि मान्छु, बौद्धिस्टलाई पनि मान्छु, हिन्दूलाई पनि मान्छु, तर पैसामा धर्म परिवर्तनको कुरा मान्दैन। गरिबी फैलाएर मिसनको रूपमा स्कुल स्कुल धर्म परिवर्तन गराउने त्यो कुरा म मान्दैन। धर्म त्यसरी गरेको धर्म म मान्दैन। तपाईँले पशुपतिको नाङ्गो नाच देख्नु भएको छ? यही एउटा पशुपतिलाई राम्रो बनायो नेपाल पाल्छ, नेपाल पाल्छ। हामी कति भाग्यमानी मान्छे हौँ। उत्तरपट्टि चीन हेर्नुहोस्, 1.5 अरब पपुलेसन, दक्षिणपट्टि भारत हेर्नुहोस्, 1.5 अरब पपुलेसन। पशुपतिनाथ, मुक्तिनाथ, केदारनाथलाई एउटा सर्किट बनाएर यहाँ सालको 2 करोड इन्डियनहरू ल्याउनु भने हिन्दू धर्मावलम्बी र तपाईँको लुम्बिनीमा 2 करोड चाहिँ चाइनिज मान्छे ल्याउनु भने कति पैसा आउँथ्यो यहाँ? हिमालको पानी दिनको 25 करोड बोतल चाहिँ भारतलाई बेच्नु भने कति पैसा आउँथ्यो? मैले गुरुहरूले यो आयोजना गरिराख्दाखेरि गुरुहरूले अहिले सोच्नुपर्छ, मैले 1 वर्ष अगाडि जब मैले एफिलिएसन पाएँ, अब एक डक्टरहरू जन्मिँदादेखि मृत्युसम्म डक्टर चाहिन्छ, गुरुहरू पनि जन्मिँदाखेरि नरन गर्नदेखि मृत्यु त्यस पछाडि श्राद्ध गर्न पनि गुरु, सबै कुरामा गुरु चाहिन्छ भनेर।
यिनीहरूका तालमा लागेर हाम्रा छोराछोरी आज विदेशिनु पर्यो। अमेरिकाले आज जन्जिर लगाएर पठाउँदैछ, जन्जिर लगाएर। यो कुरा बुझ्नुहोस्, भोलि कुनै पनि देशबाट त्यसरी नै जन्जिर लगाएर फर्किनुपर्छ। मै हुँ दुबईबाट, दुबईका सडकमा छरिएका लास ल्याउने मान्छे पनि मै हुँ। तपाईँको दुबईमा अलपत्र परेर डान्स बारबाट के चेलीबेटीहरू ल्याउने मान्छे पनि मै हुँ। 300 भन्दा बढी चेलीबेटी ल्याएँ। दुबईका जेलहरूबाट 47 जना भन्दा बढी युवाहरू मैले ल्याएको छु। आज 7000 युवाहरू दुबई खाडीका जेलमा छन्। ती युवाहरूलाई नेपाल ल्याउनु कसले कुरा गर्छ? सदनमा उठ्नुपर्ने होइन कुरा? सदनमा कुरा उठ्छ? कम्बोडियाका विषयमा कुरा उठ्छ सदनमा? उठ्दैन। एकपल्ट उठ्यो सक्यो। पशुपतिको विषयमा कुरा उठ्छ? उठ्दैन। त्यसले गर्दाखेरि हाम्रो हिन्दू धर्ममाथि, हाम्रो हिन्दू समाजमाथि जुन हिसाबले वज्रपात गरिँदैछ त्यो कुरालाई अब सह्य हुँदैन, किनभने यहाँ दुर्गा प्रसाईको उत्पत्ति भइसकेको छ। यो कुरा लेखेर राख्नुहोस्, म डराउँदैन। मैले भने त यी गणतन्त्रवादीहरूका आँगनमा गएर नाच्न सक्छु, यिनीहरूले नि खोजेका बेलामा उपस्थित हुन सक्छु। म यिनीहरू जस्तो भाग्ने होइन, लुकेर लडाइँ गर्दिनँ। वीरले अगाडिबाट लडाइँ गर्छ। म यिनीहरूसँग जतिखेर पनि लडाइँ गर्छु, जतिखेर पनि, जहाँ पनि। मलाई जतिखेर पक्रिँदा म कहिले पनि भाग्दिनँ। मैले बलात्कार गरेको छैन, सहकारी ठगेको छैन, कुनै ब्याङ्क ठगेको छैन। मैले नेपाल र नेपाली बचाउने कुरो गरेको छु। नेपाल बच्यो भने नेपाली बाँच्छन्, नेपाली बाँचे भने नेपाल बाँच्छ। म एउटा योगी हुँ, जोगी, सबै कुरा त्यागेर हिँडेको जोगी हुँ। प्रधानमन्त्री जोसुकै बनोस् मलाई मतलब छैन। सम्पूर्णलाई, राष्ट्रवादी शक्तिहरूलाई, म राजेन्द्र लिङ्गदेन दाई, केशरबहादुर विष्ट दाई, कमल थापा लगायत एमाले भित्रै पनि राष्ट्रवादी शक्तिहरू भएका भीम रावल दाईहरू लगायत माओवादीभित्र पनि म प्रचण्डलाई म भन्छु यहीँबाट, तपाईँलाई हिजो गणतन्त्र ल्याउन दुर्गा प्रसाई 6 महिना सैनिक हिरासत बस्यो, आज राज संस्था ल्याउनलाई तपाईँ मसँग आउनुहोस्। राज संस्था ल्याउनलाई म प्रचण्डलाई पनि यहीँबाट आह्वान गर्छु, प्रचण्डलाई पनि। अब तपाईँले ल्याएका गणतन्त्रमा त केही भएन, सबै युवा विदेशी, बुढाबुढी मात्रै छन्, डिप्रेसनको शिकार भएका मान्छे, तपाईँले केही गर्न सक्नु भएन। तपाईँ यो राज संस्था ल्याउन सहयोग गरेर पहेँलो लुगा लगाएर खप्तडमा गएर बस्नुभयो भने तपाईँको सेफ ल्यान्डिङ हुन्छ, नभए तपाईँले पनि छुटकारा पाउनु हुनेवाला छैन। अरूको त कुरै नगरौँ, अरूलाई त तपाईँको दमकको टावरमा लगेर त्यहाँ सेफ ल्यान्डिङ गराउनुपर्छ, खुट्टा उँभो बनाएर। कुरा बुझ्नुभयो कि के हो गुरु? कि अलि बढी भयो कि?
बढी त छैन, ठिकै छ, ठिकै हो।
कुरा बुझ्नुभयो के? अलि बढी भयो कि?
छैन।
मैले राजालाई जहिले भन्थेँ क्या, ए बाबा बोलिदिनुहोस् न, बोलिदिनुहोस् भन्थेँ, बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। र हाम्रो 17 गते पोखरामा कार्यक्रम छ र हामी सायद पोखराबाट हामी हुनसक्छ, त्यहाँ राजाको उपस्थिति पनि हुनसक्छ, हुन्छ है भन्दिनँ, हुनसक्छ। त्यहीँबाट हामी राजा र राष्ट्रवादी शक्तिहरू मिलेर आन्दोलनको घोषणा गर्छौँ। यो गणतन्त्रवादीहरूलाई यहीँबाट च्यालेन्ज पनि हो। फेरि कहाँ रोक्छौ, रोकेर देखाऊ। देश तिम्रो अधिकार जति छ त्योभन्दा बढी अधिकार हाम्रो छ। म पनि सालको 50 करोड रुपियाँ ट्याक्स बुझाउने मान्छे हो। ट्याक्समाथि लड्डी गरेर ट्याक्सको पैसा भ्रष्टाचार गरेर 1 रुपियाँ खाएको छैन, खाएर हिँड्ने मान्छे होइन।